नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आज सन् 2020 को पहिलो बिहानी, यस अवसरमा नि तपाईहरु सबैजनालाई शुभकामना। नयाँ वर्षको अङ्ग्रेजी क्यालेन्डर अनुसार आज नयाँ वर्ष र त्यसैगरी 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य पनि छ र यसै क्रममा नेपाल सरकार निजी क्षेत्र र पर्यटन क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरू यति बेला 20 लाख पर्यटक नेपाल भित्राउने अभियानमा जुटिरहेको अवस्था छ। यही अवसर पारेर आज हामीले 20 लाख पर्यटक ल्याउनको लागि हाम्रा पूर्वाधार, हाम्रा तयारी योजना, हाम्रा होटल अथवा चाहिँ पर्यटन व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाहरू कति तयार छन् त भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य अवदेशकुमार दास अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, यहाँलाई पनि स्वागत छ र
नयाँ वर्ष शुभकामना साटासाट पनि गरौँ होइन।
यहाँलाई पनि नयाँ वर्षको शुभकामना। यहाँ समस्त सबै श्रोतागण जति हेरिराख्नु भएको छ र नेपाली सम्पूर्ण नेपालीलाई पनि नयाँ वर्ष 2020 को शुभकामना पनि अर्पण गर्दछु।
निश्चित रूपमा नेपालको पर्यटकीय गन्तव्यहरू विस्तार हुँदैछन्। हिमाल, पहाड, तराई, मधेस सबैतिर हाम्रा पर्यटन र पर्यटकहरूको लागि आकर्षित क्षेत्रहरू छन्। यसै सन्दर्भमा कि हाम्रा पर्यटकीय क्षेत्रहरूमा विदेशी पाहुनाहरूलाई अतिथि देव भव भन्ने हाम्रो संस्कार पनि छ। यो संस्कारलाई हामी कसरी सार्थक बनाउन सक्छौँ हेरौँ। सरकारको पनि अग्नि परीक्षा नै छ यति बेला 20 लाख पर्यटक कसरी भित्र आउने। र यहाँ नेपाल पर्यटन बोर्डमा पनि हुनुहुन्छ होइन, र पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ र नेपाल पर्वतारोहण सङ्घमा पनि आबद्ध हुनुहुन्छ।
हजुर छु। हजुर,
20 लाख पर्यटक भित्र आउने तपाईँहरूसँग कस्तो तयारी छ, योजना छ, के छ?
20 लाख पर्यटन भित्राउने योजना जस्तो हिजो पनि मन्त्रीजीले भन्नुभयो, हाम्रो यो अहिले आधार हामी अहिले तयार पार्दैछौँ, तर हाम्रो यो गुरु योजना पहिले नै बनिसक्यो। 2014-15 मै गुरु योजना थियो कि एउटा, होइन, पहिला बनाएको थियो, त्यसमा 13 लाख पर्यटन भित्राउने भन्ने थियो होइन 2010मा। आखिर त्यो हामीले पुरा गऱ्यौँ होइन। तर 20 लाख पनि अहिले कुनै ठुलो कुरा छैन। त्यसको लागि अब हाम्रो VNY 2020 को जुन अवधारणा ल्यायौँ त्यसको लागि अब अहिले चाहिँ हामी प्रचार प्रसारमा व्यस्त छौँ, प्रचार प्रसार गरिरहेछौँ। हामी चाहिँ पर्यटन बोर्डबाट बोर्डको सञ्चालक समितिको सदस्यको हैसियतमा हामीले त्यो डे टु डे काम त गर्दैनौँ, तर हामीले त्यहाँ कस्तो पोलिसी डेभलपमेन्टका कामहरू हामी गर्छौँ। पोलिसी डेभलपमेन्टमा हामीले अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसारमा अहिले जुटिरहेछौँ।
20 लाख पर्यटक ल्याउने यो त ठुलो अभियान हो होइन।
ठुलो अभियान हो,
यसमा समन्वयको अभाव पनि पर्याप्त चाहिन्छ होइन। समन्वय चाहिँ हुन सकिरहेको छैन भन्ने कुरा छ।
चाहिन्छ।
राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, पर्यटक सङ्घ संस्थाहरू, निजी क्षेत्रको बिचमा तपाईँहरूको आपसी समन्वय कस्तो छ?
निजी क्षेत्रहरूको बिचमा त आपसी समन्वय त धेरै नै राम्रो छ, मलाई जहाँसम्म लाग्छ राम्रो छ। हामी सबै मिलेर प्रोग्रामहरू गर्दैछौँ। जस्तो अस्ति भर्खर पनि हामीले ठमेलमा दीप प्रज्वलन गरेर हामी स्टार्ट गऱ्यौँ 30 तारिकको दिन होइन। स्वयं मन्त्रीजी पनि आउनु भएको थियो। समग्र देशको जति पनि पर्यटन व्यवसायी छ सबै सहभागी हुनुहुन्थ्यो होइन। त्यस निजी त्यसमा केही सरोकार छैन, समस्या पनि छैन, हामीले राम्रोसँग गरिरहेछौँ। र अर्को कुरा के छ, जस्तो अहिले भिजिट 2020 को लागि एउटा सेक्रेटेरिएट छुट्टै गठन भएको छ। त्यो सेक्रेटेरिएटको काम नै अहिलेको लागि सक्सेस पार्ने उहाँहरूको आफ्नै योजना छ होइन। त्यसको त्यति योजना चाहिँ हामीलाई त थाहा हुँदैन, किनभने हामीले मूल आयोजक समितिमा हामी छैनौँ त्यहाँ होइन। हामी चाहिँ पर्यटन बोर्डको कार्यमा मात्रै हामी संलग्न हुन्छौँ र पर्यटन बोर्ड आखिर हामीले पर्यटन बोर्डको काम पनि पर्यटन भित्राउने नै हो। हामीले त्यसैको लागि प्रचार प्रसार विगत 21 वर्ष भनौँ, अहिले 21 वर्षमा हामी पुग्यौँ। हिजो हाम्रो एनिभर्सरी पनि थियो, 21औँ एनिभर्सरी, 21 वर्षमा पुग्यौँ। विगत 21 वर्षदेखि हामी त्यही गर्दै आइरहेका छौँ।
यसको मतलब भ्रमण वर्षको सचिवालय र पर्यटन बोर्ड बिचको त्यति तालमेल समन्वय छैन भन्ने सुनिन्छ हो?
बढी त तपाईँहरूलाई नि मलाई लाग्छ थाहा होला होइन, तर कस्तो छ भने तालमेल त यो आधारमा छ कि किन जस्तो हामीले कति
तपाईँको भर्खर पनि भनिहाल्नुभयो, अलिअलि हामीलाई धेरै कुरा जानकारी हुँदैन होइन।
हजुर हजुर हजुर
अब भनौँ न, पर्यटन बोर्ड जस्तो संस्थालाई नै धेरै जानकारी नहुने हो भने सचिवालयलाई चाहिँ यो समन्वय गरेको भन्न त मिलेन नि त, मिल्यो?
सच यसरी छ, जस्तो हाम्रो पर्यटन बोर्डको जुन सिओ हुनुहुन्छ उहाँ संलग्न हुनुहुन्छ र हाम्रै बोर्डबाट दुईजना स्टाफहरू पनि त्यहाँ, एकजना सदस्य सचिवको रूपमा र एकजना अरू मार्केटिङ हेर्ने भनेर पनि जानुभएको छ त्यहाँ।
सिङ्गो बोर्ड लाग्नुपर्ने होइन र एउटा दुईजना स्टाफले पुग्छ होला र?
सिङ्गो बोर्ड त लागेकै छ, बोर्डको त कामै पर्यटनको लागि प्रचार प्रसार गर्ने हाम्रो बोर्डको कामै त्यही हो। बोर्ड त लागेकै छ। बोर्ड त अहिले 2020 मात्रै होइन कि 99बाट जब स्टार्ट भयो बोर्ड त्यतिखेर नै यही काममा लागिरहेका छौँ हामी त।
यति ठुलो राष्ट्रिय अभियानमा पनि हाम्रो राजनीतिक एउटा चाहिँ सहकार्य अथवा सहमति अथवा यहाँहरूको समन्वय राम्रोसँग नभएको त चाहिँ देखिन्छ नै होइन?
अलिकति देखिन्छ। जस्तो कस्तो थियो भने पहिला हामीले जुन योभन्दा अघिल्लो मन्त्रीजी, पर्यटन मन्त्रीजी हुनुहुन्थ्यो, त्यो बेलामा गठन भयो होइन, मूल आयोग समिति गठन भयो। त्यतिखेर चाहिँ पर्यटन बोर्डको बोर्ड सदस्यको हैसियतले कोही चाहिँ आउनु भएको छैन। त्यसपछि के भयो भने दुर्भाग्यवश उहाँको दुर्घटना भयो, 5-6 महिना त खाली नै भयो। खाली हुँदाखेरि अलिक टाइम त सचिवविहीन पनि भयो। त्यसकारण त्यो बिचमा अलिकति यताउति अलिकति मिसम्यानेज अथवा मिसगाइड त्यतिखेर भएको थियो। तर अहिले चाहिँ जुन त्यसपछि माननीय योगेश भट्टराईजी आउनुभयो, त्यसपछि राम्रै पिकअप लिनुभएको छ। र तथापि पनि हामी हुनुपर्थ्यो। पहिलाको विगतको भिजिट नेपाल जुन हामीले 2011 अथवा 1998 गरेका थियौँ, 1998मा पनि म कुनै हिसाबले सहभागी थियौँ। त्यसमा म मिडिया, तपाईँहरू जस्तै मिडियाकर्मी भएर पनि त्यतिखेर सहभागी थियौँ म, र त्यतिखेर हुन्छ। तर अहिले चाहिँ त्यो भएको छैन। तर नभएको पनि त्यसले केही हामीलाई असर पारेको छैन। हामीले गर्नुपर्ने कर्तव्य, काम कर्तव्य हामीले गरिरहेछौँ।
चाहिँ भ्रमण वर्ष सफल बनाउन जुन खालको समन्वय सहकार्य हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने भन्नुभयो। जस्तो भनौँ न, यहाँलाई धेरै कुरा थाहा पनि छ, आफै पनि मिडिया क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ होइन? जस्तो भ्रमण वर्षमा हामी 20 लाख पर्यटक ल्याउँदैछौँ, हाम्रो एयरलाइन्स कति त्यसमा प्रभावकारी हुनसक्छ, कति उपयोगी हुनसक्छ, हाम्रा होटल, हाम्रा चाहिँ रेस्टुरेन्टहरू अथवा हाम्रा गन्तव्य स्थलहरू, हाम्रा बाटाघाटा, पूर्वाधार होइन, सबै तयार छन् त?
सबै त तयारी त छैन, तर जुन अहिले देखिएको विगत 5-6 महिनादेखि जुन हामी तयारीमा छौँ त्यो चाहिँ सराहनीय नै छ। जुन अहिले काठमाडौँमा तपाईँले बाटोघाटो पनि देखिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, ट्राफिक नियमहरू पनि पालन भइरहेको छ, होटलमा पनि अहिले राम्रै व्यवस्था भएको छ होइन। पहिला त्यति थिएन। तपाईँले भनेअनुसार इन्फ्रास्ट्रक्चर त डेफिनेटली कमै छ हाम्रो, र त्यही भएर होला सायद अहिले मन्त्रीजीले पनि हिजो पनि उहाँले एनाउन्स गर्नुभएको छ, यो अबको 10 वर्षमा हामी 20 लाख मात्र होइन 35 लाखसम्म पनि पुर्याउँछौँ। 10 वर्षमा यो हामीले पूर्वाधार वर्ष घोषणा गरेर हामी अगाडि बढ्छौँ। र अहिले पनि जति पर्यटक त्यसको जस्तो हिजोदेखि तपाईँले अहिले न्युजबाट पनि थाहा पाउनुभयो होला, 4वटा देशको पर्यटन मन्त्रीहरू आइसक्नु भएको छ। अर्को 2-3वटा देशको चाहिँ पर्यटन मन्त्रालय, पर्यटन बोर्डहरूको त्यहाँको अफिसरहरू पनि आइराख्नु भएको थियो। हिजो हामीले त्यस उहाँहरूको सम्मानमा एउटा रात्रि डिनर पनि गरेका थियौँ, हामी छलफल पनि गरेका थियौँ। त्यसरी कामहरू अगाडि भइरहेछ।
भ्रमण वर्षलाई सफल बनाउन के के गर्नु पर्ला, तपाईँको सुझाव अथवा तपाईँले देख्नुभएको के छ?
अब अहिले आएर त हामी सबभन्दा राम्रो जुन यहाँ अघि एउटा नेपाल एयरलाइन्सको पनि हजुरले कुरा गर्नुभयो, नेपाल एयरलाइन्समा पनि अब अहिले वाइड बडी ल्यायौँ, तर वाइड बडी ल्याए पनि त्यति राम्रो चाहिँ सफल मार्केटिङ प्लान नभएर त्यति हामीले नेपाल एयरलाइन्सबाट त्यति धेरै हामीले पर्यटन भित्राउन नसकेको कुरा त सर्वविदितै छ। तर पनि अरू
हाम्रो राष्ट्रिय ध्वजावाहक भनौँ न वायु सेवा चाहिन्थ्यो यति बेला, जुन प्रभावकारी हुनुपर्थ्यो। वाइट बडीको त आफ्नै फेरि काण्डहरू पनि छन् होइन?
काण्ड भयो
जस्तो भने हाम्रो एयरलाइन्स एकदम फितलो हुनु एउटा कुरो, आफ्नो राष्ट्रिय एयरलाइन्स होइन। त्यसपछि हाम्रो विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको अवस्था पनि त्यति राम्रो छैन भन्ने कुरा छ, यसको पूर्वाधार, त्यसको सरसफाइका कुराहरू छ।
होइन, नराम्रो थियो। तर आजबाट तपाईँले यो पनि म जानकारी गराउँ, आजबाट मैले बुझेको अनुसार हिजो बेलुका मात्रै मैले क्यानको डिजी साहबसँग पनि भेटेको थिएँ त्यही प्रोग्राममा, अनि मैले सोधेँ आजदेखि 21 घन्टा हामीले काठमाडौँ इन्टरनेसनल एयरपोर्ट हामीले चलाउँदैछौँ, आजबाट हामी मेन्टेनेन्स गरिसक्यौँ, त्यसको लागि अब चाहिँ त्यति गाह्रो हुँदैन।
जस्तो यहाँ आफै पनि मिडियामा भएको हुनाले अन्तर्राष्ट्रिय मिडियाहरूले कस्तो हेरिरहेका छन् नेपालको भ्रमण वर्षलाई?
अन्तर्राष्ट्रिय मिडियाले त राम्रै कभरेज दिइरहेको छ अहिले।
जस्तो
जस्तो अहिले पनि अब लगभग 50वटा देशबाट मिडिया कभरेजको लागि यहाँ आउँदै हुनुहुन्छ। धेरैजसो त हिजो आइ पनि सक्नु भएको छ, विभिन्न ठाउँमा बसिराख्नु भएको छ होइन, उहाँहरू आइराख्नु भएको छ। जस्तो जर्मनीको पनि अस्ति प्रोग्रामहरू भएको थियो होइन, त्यो हुँदाखेरि राम्रै कभरेज गरिरहेछ।
विदेशी पर्यटकहरूको सुरक्षा संवेदनशीलताको पनि कुरा छ, एउटा कुरा म पनि जोड्छु। र पर्यटक भिसामा आउने केही विदेशी पर्यटकहरूको समस्या पनि देखियो, जस्तो साइबर अपराधमा, साइबर क्राइममा, ब्याङ्किङ अथवा ह्याकिङमा देखियो।
हजुर हजुर,
यहाँतिर तपाईँहरूले ध्यान दिनुभएको छैन,
होइन त्यो त हाम्रो एक्ज्याक्टली हामीले त ध्यान त दिने नै, हाम्रो मिटिङमा हामी छलफल गर्छौँ, क्यानको डी साहबसँग पनि अस्ति छलफल भएको थियो। त समस्या त हो, तर त्यसलाई कन्ट्रोल गर्ने त राज्यले कन्ट्रोल गर्नु पर्यो होइन।
समस्या त हो नि।
त्यो मान्छेले गलत काम गर्छ भने यहाँ आएर पर्यटक भिसा, हाम्रो भिसा त अरू देशको जस्तो त गाह्रो छैन, खुकुलै छ। हामीले सकभर मान्छे आओस् पर्यटन भनेर नै, अतिथि देवो भव भनेर नै हामी बोलाउँछौँ।
तर उनीहरू आएर यहाँ गलत काम गर्छ भने त्यसलाई ट्र्याक गर्ने त हामीसँग सिस्टम डेभलप हुनु पर्यो। त्यसको लागि पनि हामीले हाम्रो तर्फबाट क्यानकोसँग, गृह मन्त्रालयकोसँग हामी चाहिँ सहकार्य चाहिँ हामी गरिरहेछौँ।
सुरक्षा संवेदनशीलतामा ध्यान दिएको छैन।
छ
जस्तो भारतसँग खुला सिमाना छ होइन, र अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भनिरहेको छ कि काठमाडौँको एयरपोर्ट चाहिँ असुरक्षित छ, विभिन्न खालको कुराहरू उठ्छ यहाँ चाहिँ, भनौँ न तस्करीका कुराहरू होइन, अथवा आतङ्कवादसँग पनि जोडेर कतिपय इस्युहरू आउने गर्छ।
हजुर। होइन, तर त्यो पहिला पहिला भएको जुन घटना नै म तपाईँलाई एउटा याद गरौँ, ट्रान्जिटमा अहिले पनि छ, तर त्यो धेरै अगाडि 1999मा जुन इन्डियन एयरलाइन्सको त्यो भएको थियो, त्यसपछि चाहिँ अलिकति कुरा आएको थियो, तर अहिले चाहिँ त्यस्तो कुरा चाहिँ अहिले त्यति साह्रो आएको छैन।
ट्रान्जिट पोइन्टको रूपमा पनि आइरहेको छ काठमाडौँ।
अहिले चाहिँ राम्रै गरिराख्नु भएको छ त्यहाँ सुरक्षा निकायले राम्रै प्रबन्ध। अहिले एयरपोर्टको सरसफाइदेखि लिएर हजुरले त्यहाँ जानुभयो भने मान्छेले धेरै लाइन लाग्नु पर्थ्यो इमिग्रेसनमा, त्यो लाइनको लागि पनि अहिले VNY 2020बाट हामीले त्यहाँ भोलिन्टियरहरू खटाएका छौँ।
तर हाम्रो एयरपोर्ट त पुरातन प्रविधिबाट छ नि, हाम्रो त्यसलाई डिजिटल गर्न सकेका छैनौँ होइन, आधुनिक प्रविधिमा जान सकेका छैनौँ।
अहिले हालसाल तपाईँ जानुभएको छैन जस्तो लाग्यो। अहिले हालसाल जानुभयो भने तपाईँले पहिलाको पुरातन जुन भन्नुभयो नि त्यो धेरै अहिले कभरेज भएर अहिले एकदम आधुनिकीकरणतिर नै लागेको छौँ हामी। त्यहाँ हेल्प गर्ने हेल्प डेस्कहरू पनि छ, भाइ बहिनीहरू पनि धेरैजना हुनुहुन्छ, धेरै बेर कुर्नु पर्दैन। अहिले जुन अस्ति अस्ति फोनमा झुन्डिराख्ने यता इमिग्रेसनको स्टाफहरू तपाईँ सुन्नुभएको थियो, त्यस्तो चाहिँ अहिले छैन। अहिले त हामीले सुधार नै छ।
अर्को कुरा नागरिककै प्रश्न हुनसक्छ पनि, काठमाडौँ बाहिरका बाटाहरूको अवस्था, राजमार्गको बाटाहरूको अवस्था त्यति राम्रो हुन सकिरहेको छैन, भनौँ न त्यहाँ चाहिँ पूर्वाधारको अवस्था राम्रो छैन होइन। यो अवस्थामा तपाईँहरूले सडक विभाग होला, सडक बोर्ड होला, कसलाई भन्ने हो, के गर्ने हो, हाम्रो पूर्वाधार त राम्रो छैन नि त।
हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको छ। हामीले यो यसको पूर्वाधारको लागि हामीले पनि पटक पटक हामीले सम्बन्धित ठाउँमा हामीले पनि मिटिङ गरेका छौँ, बोलाएका छौँ। जस्तो इभेन काठमाडौँ भ्यालीभित्र पनि मेयर साहबहरूसँग पनि हामीले बैठक गरेका छौँ, उहाँहरूले गर्नुपर्ने पूर्वाधारमा जोड दिइदिनुहोस् भनेर, पर्यटकलाई अप्ठ्यारो नहोस् भनेर साइनेजहरू राखिदिनुहोस् ठाउँ ठाउँमा, बाटोघाटोको कता के छ होइन त्यो कुराहरू, जस्तो टोयलेटको पनि यहाँले भन्दा टोयलेटको पनि त्यो पनि हामी टेम्पोररी टोयलेट पनि
किनभने पछिल्लो दिनमा सडक दुर्घटनाहरू बढिरहेको छ, हाम्रा पब्लिक टोयलेटहरू प्रभावकारी राम्रा छैनन्, गतिला छैनन् होइन, ट्राफिक लाइटहरू देखिहाल्नु भएको छ, ट्राफिक व्यवस्थापन देखिहाल्नु भएको छ।
त्यो राज्यको संयन्त्र हो, तर हामीले त रिक्वेस्टसम्म गर्ने हो भन्ने हो, राज्यको संयन्त्र हो। जस्तो हिजो पनि हामीले पशुपतिको अहिले विकास कोषको नयाँ कार्यकारी इडी साहब आउनु भएको छ, उहाँसँग पनि हाम्रो सानो मिटिङ थियो। उहाँलाई पनि हामीले यो पशुपति एरियामा यो नेपालमा आउने जुन भारतबाट
मैले तपाईँहरूसँग के राखेँ भने सुरक्षाको कुरा राखेँ, पूर्वाधारको अवस्था राखेँ होइन, यसको अवस्था कमजोर छ भन्ने कुरा, एयरपोर्ट व्यवस्थापन प्रभावकारी छैन भन्ने कुरा, सुरक्षाको कुराहरू तपाईँहरू पनि छलफल गर्नुहोला। अब एउटा प्रश्न, अन्तिम प्रश्न, ठिक छ, हामी यतिखेर भ्रमण वर्ष तयारीमा छौँ होइन, गरिरहेछौँ, आयोजक राष्ट्र हो र हाम्रो कला संस्कृति, हाम्रो परम्परा, हाम्रा चाहिँ विभिन्न संस्कृतिहरू छन् नि, चाहे तराई मधेसमा होस्, पहाडमा, हिमालमा, त्यो संस्कृतिलाई हामीले कसरी प्रवर्धन गर्ने त? अब
हो, संस्कृति बिना मान्छेको पहिचानै हुँदैन। संस्कृतिलाई प्रवर्धन गर्ने एकदमै जरुरी छ। हामीले पनि संस्कृति प्रवर्धन गर्नको लागि हामीले टुरिज्म बोर्डमा पनि विभिन्न प्लानहरू बनाएका छौँ होइन। हाम्रो यहाँ पनि अब तपाईँले देखिराख्नु भएको छ पहिरनहरू पनि मान्छेले अहिले त यति सेल्फ मान्छेहरू आफै कन्सियस भइरहेछ कि एउटा सानो जस्तो हिजो लोसार भयो, लोसारमा पनि मान्छेले प्रचार प्रसारकोमा त्यसैमा लाग्यो होइन। देश विदेशमा पनि म आफै स्वयं पनि जर्मनीमा गएर जेनेभामा गएर यो मिथिला आर्ट एन्ड कल्चरको बारेमा मैले प्रेजेन्टेसनहरू बेला बेलामा गरेर आएको छु। त्यसमा हामीले त्यसमा एकदमै कन्सियस छौँ हामी।
चाहिँ हाम्रो लोक चाहिँ परम्परा संस्कृति होइन, हाम्रो रहनसहन वेशभूषालाई पनि हामीले प्रवर्धन गर्न सक्नु पर्यो।
हजुर हजुर हजुर, रहनसहन सक्नै पर्छ, त्यो गर्नै पर्छ।
होमस्टेहरू आइरहेछन् पछिल्ला दिनहरूमा, उनीहरूको प्रवर्धन गर्नलाई स्थानीय तहलाई हामी कसरी प्रभावकारी बनाएका छौँ, छ कि छैनौँ?
हजुर हजुर,
त्यो
छ होमस्टेलाई पनि हामीले प्रवर्धन गर्नको लागि हामीले विभिन्न समय समयमा हामीले बजेटहरू छुट्याएका छौँ र होमस्टे र स्थानीय निकाय मिलेर हामीले त्यहाँ ट्रेनिङ पनि दिन जान्छौँ। म्यान पावर हामीले यहाँ पठाउँछौँ। त्यहाँबाट होमस्टेमा अब के के को चाहियो त, सेनिटरी ट्रेनिङ हुन्छ कि त्यहाँ हाउसकिपिङ ट्रेनिङ हुन्छ कि सबै हामीले नै यहाँ टुरिज्म बोर्डबाट नै अर्गनाइज गरेर।
सबै राजनीतिक पार्टीहरूसँग सहकार्य भएको छ,
सबै राजनीतिक पार्टी अब सहकार्य त सहकार्य अब भएकै छ भनौँ,
सरकारले गर्ने काम हो त्यो भन्नु होला है।
सरकारले गर्ने काम हो। हामीले त अब भन्ने हो, हामीले अब रिक्वेस्ट गरिरहेछौँ, मेयरहरूलाई ठाउँ ठाउँमा रिक्वेस्ट गरिरहेका हुन्छौँ।
धन्यवाद।
Thank you, यहाँलाई पनि नमस्कार, धन्यवाद।
हस् त, यहाँलाई पनि शुभकामना नयाँ वर्षको पनि फेरि पनि हो। यतिखेर सहकार्य, समन्वय र सहमतिको आवश्यकता छ।
धेरै पाहुनाहरू हामी कहाँ आउँदै हुनुहुन्छ, विदेशी पाहुनाहरू। त्यसको लागि सबै राजनीतिक पार्टीहरू, सरकार, निजी क्षेत्र र यो क्षेत्रका जानकारहरूसँग सबैजना स्थानीय तहहरू, स्थानीय निकायहरूसँग समन्वय गर्न सक्यो भने मात्रै पाहुनाको राम्रो सत्कार हुनसक्छ र राम्रो व्यवस्थापन हुनसक्छ र नेपालको अन्तर्राष्ट्रिय जगतमा राम्रो सन्देश जान सक्छ भन्ने कुरालाई विशेष गरेर नेपाल सरकार आफैले बुझ्न आवश्यक छ। सत्तारूढ दलहरूले यो विषयमा सबै पार्टीहरूलाई सहकार्य गर्न पनि सक्नुपर्छ भन्ने कुरा आएको छ। र आज हामीसँग नेपाल पर्यटन बोर्डका कार्यकारी सदस्य अवदेशकुमार दास हुनुहुन्थ्यो र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।